नमस्कार सम्पूर्ण कक्षा 11 र 12 मा पढ्नुहुने विद्यार्थी साथीभाइ बहिनीहरू, आज हामी उपसर्ग र प्रत्ययको बारेमा पढ्नेछौँ, जुन कक्षा 10, 11 र 12 तिनटैमा चाहिँ सोध्छ है त। त्यसैले आज हामी यसलाई सहज र सरल तरिकाले बुझ्नेछौँ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। नेपाली व्याकरणमा शब्द निर्माण प्रक्रिया भनेर यसलाई हामी बुझ्न सक्छौँ। उपसर्ग र प्रत्यय, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा प्रिफिक्स एन्ड सफिक्स भनेर भन्छ है त। सो अब हामी भिडियोतर्फ लागौँ। उपसर्ग र प्रत्यय पहिला हामी के बुझ्नेछौँ? शब्द निर्माण, वर्ड फर्मेसन भनेको के हो, भाषा र नयाँ शब्दहरू कसरी बन्छन्, उपसर्ग र प्रत्ययको महत्त्व के हो आदि कुराहरूमा पनि प्रष्टसँग बुझ्नेछौँ है त। सो अब हामी पहिला जाउँ उपसर्ग, जसलाई चाहिँ अङ्ग्रेजीमा प्रिफिक्स भनेर भन्छ है त। उपसर्ग, यसको गहिरो भाषा हेरौँ पहिला। मूल शब्दको अगाडि जोडिएर त्यसको अर्थमा नयाँपन ल्याउने वा अर्थलाई नै बदलिदिने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। के त सरल भाषामा कसरी बुझ्ने भन्दाखेरि मूल शब्दको अगाडि, मूल शब्द भन्ने बित्तिकै हामीले के बुझ्ने? जसको अर्थ हुन्छ है त। मूल शब्द भन्ने बित्तिकै जसले अर्थ दिन्छ, अर्थ बिनाको अनर्थलाई चाहिँ फेरि मूल शब्द भन्न पाइँदैन। कसैले चाहिँ अब उल्टो उल्टो जसको चाहिँ अर्थ नै हुँदैन त्यस्तोलाई चाहिँ मूल शब्दमा राखिदिएका हुन्छ, त्यस्तो कुराहरू नगर्ने है त। मूल शब्द भनेको ठ्याक्कै अर्थ चाहिँ हुनु पर्यो है त। त्यस अगाडि जोडिएर त्यसको मूल शब्दको अगाडि जोडिएर त्यसको अर्थमा नयाँपन ल्याउने वा अर्थलाई नै बदलिदिने शब्दांशलाई उपसर्ग भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। यो चाहिँ उपसर्ग भनेको अगाडि जोडिन्छ, जहिले पनि के को मूल शब्दको अगाडि जोडिन्छ, मूल शब्दको अगाडि जोडिन्छ, तर त्यो मूल शब्दको अर्थ चाहिँ लाग्नु पर्यो है त, अर्थ चाहिँ हुनु पर्यो। जस्तै विज्ञानलाई हामीले बनाउँदाखेरि ज्ञानको अगाडि प्रिफिक्स भन्ने बित्तिकै त हाम्रो उपसर्ग हो, अगाडि लाग्छ। अब बी प्लस ज्ञान हुन्छ, हो त्यो ज्ञान भनेको मूल शब्द भयो, त्यो ज्ञानको चाहिँ अर्थ हुनु पर्यो। ज्ञानको के छ? अर्थ छ। ज्ञान भनेको के हो त? हाम्रो नलेज, ज्ञान भनेको अनुभव, जति पनि हामीले सिकेको कुराहरू हो। त्यसैले त्यसमा ज्ञान भनेको के भयो? अर्थ लाग्ने चिज भयो। त्यसैले यसरी बुझ्न सक्छौँ। अब यसका विशेषता हेरौँ हामी। यिनीहरूको आफ्नै स्वतन्त्र अस्तित्व वा अर्थ हुँदैन। उपसर्गको के हुँदैन त? आफ्नै स्वतन्त्र अस्तित्व वा अर्थ हुँदैन, यसको कुनै अर्थ हुँदैन। जस्तै विज्ञान भन्यौँ हामीले होइन, बीको कुनै अर्थ नै छैन। बी प्लस ज्ञान, ज्ञान भनेको त अर्थ छ नि त होइन, हो त्यसको अगाडि लागेको अनर्थ छ, त्यसलाई चाहिँ उपसर्ग भनिन्छ भनेर। कहिलेकाहीँ चाहिँ अर्थ भएका पनि प्रिफिक्सहरू लागिरहेको हुन्छन् है त, यही कुरामा चाहिँ नझुक्किने। दोस्रो पोइन्ट हेरौँ, यिनीहरू सधैँ शब्दको अगाडि प्रिफिक्समा टाँसिएर आउँछन्। यिनीहरू सधैँ के को शब्दको अगाडि प्रिफिक्समा टाँसिएर आउँछन्। यिनीहरू सधैँ शब्दको अगाडि प्रिफिक्स टाँसिएर आउँछन्, अर्थात् मूल शब्दको अगाडि चाहिँ जोडिएर आउँछ है त। यो अब तेस्रो हेरौँ, एउटै मूल शब्दमा फरक फरक उपसर्ग लाग्दा फरक फरक अर्थ निस्कन्छ। के त? एउटै मूल शब्दमा फरक फरक उपसर्ग लाग्दा फरक फरक अर्थ निस्किन्छ। अब यसको सूत्र हेरौँ हामी, उपसर्ग प्लस मूल शब्द इक्वल टु नयाँ शब्द, अर्थात् बराबर नयाँ शब्द। भनेको मतलब के हो भन्दाखेरि उपसर्ग जहिले पनि अगाडिको शब्द हो, उपसर्ग के हुन्छ? मूल शब्दको जहिले पनि अगाडि लाग्छ होइन। जस्तै म प्लस निशा भयो, म भनेको एउटा शब्द भयो होइन, उपसर्ग मान्ने मलाई चाहिँ निशा भन्ने बित्तिकै त एउटा नाम हो नि त होइन, हो मनिषा भयो नि त होइन। हो त्यस्तै अन्य कुराहरू धेरै कुराहरूको चाहिँ नाम मिलाउन सकिन्छ है त। त्यसै गरी अब हामी दोस्रो स्लाइडतिर जाउँ। उपसर्गका केही उदाहरणहरू हेरौँ। उपसर्गले कसरी अर्थ बदल्छ? उदाहरणका लागि एउटै शब्द हारलाई लिउँ है त। जस्तै मूल शब्द भनेको हार भयो जस्तै, अब त्यसको अगाडि चाहिँ उपसर्ग हामीले जहिले पनि अगाडि लाग्छ भनेका छौँ होइन। प्र प्लस हार प्रहार भयो भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि मूल शब्दको जहिले पनि अर्थ हुनुपर्छ। जस्तै हार, हार भनेको के हो? जे पनि हुनसक्छ। जस्तै हार भनेको हार्नु होइन, खेलमा हार्नु, अथवा हार भनेको घाँटीमा लाउने हार, यो चाहिँ अथवा फरक अर्थ पनि लाग्न सक्छ होइन। त्यसैले के बुझ्ने हामीले भन्दाखेरि एउटै हार शब्दको अगाडि विभिन्न प्रकारका प्रत्ययहरू लागेर कति किसिमका शब्दहरू चाहिँ बन्न सक्छन् भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ है त। जस्तो अब हामी हेरौँ अर्को, हारको अगाडि उप जोडियो, अर्थात् अब यहाँनिर हेर्दाखेरि उप प्लस हार उपहार भएर भनेपछि एउटै शब्दको अगाडि डिफ्रेन्ट डिफ्रेन्ट खालका उपशब्दहरू अथवा शब्दहरू प्रयोग भएर नयाँ शब्द चाहिँ भन्छ है त। जस्तै यहाँनिर अर्को हेरौँ, हारको अगाडि आ जोड्दाखेरि आहार भयो, आहार भनेको खाना भयो। जस्तै हारको अगाडि उप जोड्यौँ हामीले, उपहार भयो होइन। त्यस्तै हारको अगाडि सम जोड्यौँ, संहार भयो। हारको अगाडि बी जोड्यौँ, बिहार भयो। भनेपछि एउटै शब्दको अगाडि, एउटै मूल शब्दको अगाडि कुनै पनि अर्थविहीन शब्दहरू जोडेर चाहिँ त्यसको नयाँ शब्द बन्छ भने त्यसलाई के भनिन्छ त हामीले उपसर्ग भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। उपसर्ग जोडिएर नयाँ शब्द बन्छ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै हारको अगाडि प्र जोडेर प्रहार भएको छ, हारको अगाडि उप जोडेर उपहार भएको छ, हारको अगाडि आ जोडेर आहार भएको छ, हारको अगाडि सम जोडेर संहार भएको छ, हारको अगाडि बी जोडेर बिहार भएको छ। भनेपछि एउटै शब्दको अगाडि उपसर्गले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालका शब्दहरूले चाहिँ जोडेर नयाँ शब्द बन्छ भने त्यो जोडिएको शब्द के हो, अगाडि लागेर जोडिएको छ भने उपसर्ग हो भनेर हामीले बुझ्ने। त्यो पनि मूल शब्दको, मूल शब्द भन्ने बित्तिकै जसको अर्थ हुन्छ, अर्थ भएका है त, फेरि अर्थहीन भएका होइन। फेरि जस्तै प्र, प्र, अप्र भन्ने यस्ता कुराहरू चाहिँ मिल्दैन है। फेरि जसको चाहिँ अर्थ हुनु पर्यो, अर्थ लाग्नु पर्यो, मूल शब्द भन्ने बित्तिकै अर्थ लाग्नु पर्यो। जस्तै नोटमा हेरौँ हामी, हेर्नुहोस् हार शब्द एउटै हो तर अगाडिको उपसर्ग बदलिँदा अर्थ पुरै बदलियो। हामीले सरल भाषामा उपसर्ग भनेको के बुझ्ने भन्दाखेरि मूल शब्दको अगाडि जसको अर्थ नै हुँदैन त्यस्ता शब्द लागेर बनेको नयाँ शब्द छ भने त्यसलाई उपसर्ग हो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब उपसर्गका केही अन्य उदाहरणहरू हेरौँ। जस्तै मूल शब्दमा देश, अब यसको अगाडि बी जोडेर नयाँ शब्द बनाउँदाखेरि विदेश भयो। भनेपछि मूल शब्दको जुन मूल शब्द छ त्यसमा चाहिँ त्यसको अर्थ हुनु पर्यो है त। यहाँनिर जस्तै देश छ, देशको के छ, एउटा अर्थ छ। देश भनेको त कन्ट्री हो होइन, जसको चाहिँ आफ्नै स्वतन्त्रता छ, आफ्नै चाहिँ के छ, स्वाधीनता, राष्ट्रियता छ होइन। हो, त्यसको देश भनेको एउटा अर्थ छ, तर बीको कुनै अर्थ छैन, त्यो अगाडि जोडिएको छ। बी प्लस देश विदेश भएको छ। भनेपछि यहाँनिर के बुझ्ने भन्दाखेरि हामीले अगाडि लागेको शब्द के हो, उपसर्ग हो भनेर बुझ्ने। उपसर्ग जहिले पनि के हुन्छ, मूल शब्दको अगाडि लाग्छ भनेर हामीले बुझ्नुपर्छ है त। जस्तै यहाँनिर मार्ग छ, मूल शब्द, मूल शब्दको अगाडि कु जोडेर आयो, कुमार्ग भयो अब नयाँ शब्द। भनेपछि यहाँनिर के बुझ्नु पर्यो हामीले भन्दाखेरि यहाँनिर चाहिँ मार्गको के छ, मार्ग भनेको बाटो, गन्तव्य, त्यसको अर्थ छ मूल शब्दमा। भनेपछि अगाडि कु लागेर आयो, कुको त कुनै अर्थै हुँदैन होइन, भनेपछि कु प्लस मार्ग कुमार्ग भनेर भयो है। त्यस्तै अब धर्मको हेरौँ, धर्म भनेको त एउटा धर्म भइहाल्यो है, अर्थ जसको आफ्नै स्वयं अर्थ छ, भनेपछि यो के हो, मूल शब्द हो। मूल शब्दमा चाहिँ भएका शब्दहरूको अर्थ चाहिँ हुनु पर्यो है त, विदाउट अर्थको चाहिँ मूल शब्द मान्न सकिँदैन। त्यसैले धर्मको अगाडि अ जोडेर आउँदा अ प्लस धर्म अधर्म भनेर नयाँ शब्द बन्यो, नयाँ अर्थ आयो त्यसको होइन। फेरि नयाँ अर्थ पनि लाग्नु पर्यो है त, बिना अर्थको चाहिँ फेरि हुँदैन, फेरि बिना अर्थको नयाँ शब्द बनाएर त्यो उपसर्ग हुँदैन। त्यस्तै नाम, नामको अगाडि सु, सु प्लस नाम सुनाम होइन, नामको आफ्नै अर्थ छ। कार भन्यो, कारको आफ्नै अर्थ छ। उप प्लस कार उपकार, उपको त कुनै अर्थै छैन। भनेपछि जहिले पनि उपसर्गहरू अगाडि जोडिएर आउने शब्दहरू हुन् भनेर हामीले सहज र सरल भाषामा बुझ्छौँ। अब उपसर्गका अन्य केही उदाहरणहरू, नेपाली र आगन्तुक उपसर्गहरू के के हुन् त? जस्तै मूल शब्दमा हेरौँ, ओठ, ओठको अगाडि अण लागेर आएको छ, अट अणोट भएको छ, तर यो अठोट हो भन्छ यसलाई। जस्तै कामको अगाडि बे जोडेर आउँदा बेकाम भयो है। जस्तै नाम, नामको अगाडि बद प्लस जोड्दाखेरि बदनाम भयो, नामको त आफ्नै अर्थ छ, अगाडि उपसर्ग भनेको बद भयो होइन। जस्तै लायक, मूल शब्द भनेको लायक भइहाल्यो, त्यसको अगाडि ना जोडेपछि नालायक भयो। त्यस्तै सरकारी, सरकारीको अगाडि गैर जोडिदियो हामीले, सरकारी भनेको त हामीलाई थाहा भइहाल्यो होइन, गभर्मेन्ट भइहाल्यो, तर त्यसको अर्थ छ आफ्नै, तर गैरको अगाडि जोडेर आयो भने के भयो, त्यो उपसर्ग भयो, गैर सरकारी भयो। जस्तै पोइन्ट, त्यसको अगाडि हाफ जोडेर आएको छ। जस कहिलेकाहीँ चाहिँ उपसर्गको अर्थ नहुने भन्ने हुँदैन है, फेरि उपसर्गको चाहिँ अर्थ हुन्छन्, कोही चाहिँ दुईटा दुईटा अर्थ लागेर उपसर्ग पनि बन्न सक्छन्, कहिलेकाहीँ चाहिँ के के बन्न सक्छ, प्रत्यय पनि बन्न सक्छ, दुइटैको अर्थ लागेको हुनसक्छ है त, अगाडि पछाडि कहिलेकाहीँ चाहिँ है भएको छ है त। त्यसै गरी अब हामी प्रत्यय भनेको के हो, सफिक्स, अङ्ग्रेजीमा सफिक्स भनेर भन्छ होइन। अब यो चाहिँ सफिक्सको परिचय के हो त, यसलाई परिभाषा हेरौँ। शब्द वा धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने शब्दांशलाई प्रत्यय भनिन्छ भनेर ठ्याक्कै चाहिँ प्रिफिक्सको इन्भर्स हो है त, यो ठ्याक्कै प्रिफिक्सको इन्भर्स। कस्तो भन्दाखेरि मूल शब्दको, मूल शब्द भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि हामीले मेन जुन शब्द छ त्यसको चाहिँ आधारपदको है त, आधारपद भन्न पनि पाइयो है तपाईँहरूले, मूल शब्दलाई आधारपद पनि भन्छ। आधार शब्दको अथवा मूल शब्दको अगाडि जोडिएर आयो भने उपसर्ग भयो होइन, तर यदि त्यही कुरा मूल शब्द वा आधारपदको पछाडि जोडिएर आउँछ भने त्यो के भयो, प्रत्यय भयो अथवा सफिक्स भयो भनेर हामीले बुझ्ने। यो मूल शब्द भन्ने बित्तिकै यसलाई चाहिँ आधारपद पनि भन्न पाइयो है त। इक्जाममा कसैले आधारपद लेख्छन्, कसैले मूल शब्द लेख्छन्, यो आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट तरिका हो आफूलाई लेख्ने हो। यसको विशेषता हेरौँ हामी। यो मुख्य मूल शब्द वा धातुको पछाडि जोडिन्छ। यसले शब्दको अर्थ वा पदवर्ग नाउन टु एडजेक्टिभ इटिसी बदल्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। अर्थात् प्रत्यय भन्ने बित्तिकै आधारपद वा मूल शब्दको पछाडि लाग्ने भयो, तर आधारपदको चाहिँ अर्थ हुनु पर्यो। मैले बारम्बार अघि पनि भनेको छु, आधार शब्दको के हुनु पर्यो, अर्थ चाहिँ हुनु पर्यो। फेरि अनर्थको चाहिँ अर्थै नभएको चाहिँ आधारपद राख्न पाइँदैन। जुन आधारपद अगाडि भए पनि पछाडि भए पनि त्यो चाहिँ के हुनु पर्यो, त्यसको चाहिँ अर्थ हुनु पर्यो। र प्रत्यय र उपसर्गको कहिले पनि आफ्नै स्वतन्त्र अर्थ हुँदैन, त्यो चाहिँ कहिले पनि अर्थ हुँदैन, कहिलेकाहीँ एक्कासी चाहिँ आउन सक्छ है त, कहिलेकाहीँ जोडिएर आएका हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले राख्न पाइयो, तर म्याक्सिमम रूपमा चाहिँ यिनीहरूको अर्थ हुँदैन। जस्तै अब हामी अर्को स्लाइडतिर जाउँ। त्यो मुख्य गरी दुई प्रकारका हुन्छ, त्यो चाहिँ पढ्नु पर्दैन है, यति प्रकारका उति प्रकारका भनेर खालि बुझ्नको लागि कृत प्रत्यय र तद्धित प्रत्यय भनेर। जस्तै कृत प्रत्ययमा धातु भर्ब रुटको पछाडि जोडिने पढ प्लस I पढाइ होइन हो भने तद्धित प्रत्ययमा नाम सर्वनाम वा विशेषणको पछाडि जोडिने घर प्लस एला घरेला भन्ने जस्ता शब्दहरू हामीले बुझ्न सकिन्छ। त्यस्तै अब हामी यसका केही उदाहरण हेरौँ, प्रत्ययका केही उदाहरणहरू हेरौँ। आई, जस्तै हामी मूल शब्द पढ होइन, अब प्रत्यय हामीले के भनेको छौँ, जहिले पनि मूल शब्दको अथवा आधारपदको पछाडि जोडिन्छ भनेर भनेको छौँ। पढ प्लस I पढाइ भएको छ। अब यहाँनिर हामीले भनेका छौँ बारम्बार मूल शब्दको जहिले पनि अर्थ हुन्छ, अर्थविहीन शब्दलाई कहिले पनि मूल शब्द भनिँदैन, अर्थै नभएका शब्द। जस्तै पढ छ यहाँनिर, पढ भनेको पढ्नु हो, पढ्ने काम हो होइन, यसको अर्थ छ मूल शब्दमा, यसको अर्थ छ र पछाडि आई जोडेर आएको छ, पढाइ भएको छ नयाँ शब्द। भनेपछि जहिले पनि प्रत्यय मूल शब्दभन्दा पछाडि जोडिन्छ, तर उपसर्ग अगाडि जोडिन्छ ठ्याक्कै। त्यसपछि अर्को हेरौँ, मानिस प्लस ता मानवता अथवा मानव प्लस ता मानवता। यहाँनिर तपाईँले लेख्न सकियो है त, मानिस प्लस ता मानवता अथवा मानव नै मानव लेख्दा पनि भयो है त। यो मानव पनि शब्द, मानव भनेको मानिस भइहाल्यो है, मानिस भन्दा पनि भयो, त्यसलाई चाहिँ अर्को शब्दमा मानव भन्दा पनि मानव प्लस ता मानवता अथवा मानिस प्लस ता मानवता भन्ने भयो। ताको त कुनै प्रत्ययको कुनै अर्थै हुँदैन, आफ्नो स्वयं स्वतन्त्र अर्थ हुँदैन त्यसको है त। प्रत्यय होस् या उपसर्ग होस्, प्रत्यय र उपसर्गका आफ्ना स्वतन्त्र अर्थ हुँदैन होइन। मूल शब्द चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ, स्थिर हुन्छ, एकै ठाउँमा हुन्छ। तर यदि त्यही मूल शब्दको अगाडि जोडिएर आउँछ भने उपसर्ग भनेर बुझ्ने, र त्यही मूल शब्दको यदि पछाडि जोडिन्छ भने प्रत्यय हो भनेर बुझ्ने, सकिहाल्यो यति बुझ्यो। जस्तै अर्को उदाहरण हेरौँ, लोभ। लोभ भनेको के हो, लोभी भन्छौँ होइन हामी, त्यसको अर्थ छ, मूल शब्दमा अर्थ छ। लोभ प्लस ई लोभी भयो, हाँस प्लस ओ हाँसो भयो। हाँस भनेको हाँस्नु, त्यसको अर्थ छ, मूल शब्दको के छ, आफ्नै अर्थ छ। हाँस प्लस ओ हाँसो। जस्तै गाउँ प्लस ले गाउँले, गाउँ भन्ने बित्तिकै के हो, भिलेज, हाम्रो गाउँघर भइहाल्यो है, यसको अर्थ छ भनेपछि बुझ्ने कि अर्थ चाहिँ हुनु पर्यो मूल शब्दको, मूल शब्दको के हुनु पर्यो, अर्थ हुनु पर्यो। गाउँ प्लस ले गाउँले। त्यसै गरी अन्य उदाहरण हेरौँ, प्रत्ययका के अन्य उदाहरण, जस्तै लेख प्लस अक, लेख भनेको लेख्नु, लेख भनेको लेख्नु भनेपछि लेख प्लस अक लेखक। सुत प्लस उवा सुतुवा, सुत भनेको सुत्नु, अकको अर्थ छैन, प्रत्ययको कहिले अर्थ हुँदैन, उपसर्गको कहिले अर्थ हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ फेरि एक्कासी है त। जस्तै हिँड प्लस अन्त्य हिँडन्ते, एकदम म्याक्सिमम रूपमा चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ सीमित शब्दहरू चाहिँ हुन्छ है त प्रत्यय र उपसर्गका अर्थ लाग्ने, तर प्रायः हुँदैन। जस्तै हिँड प्लस अन्त्य हिँडन्ते, तर यहाँनिर के छ, अन्त्य, हिँड भनेको हिँड्नु, मूल शब्दमा रहेको शब्दको पनि अर्थ छ, र अन्त्य, अन्त्य, अन्त्य भनेको सकिनु, समाप्ति, यसमा चाहिँ अर्थ छ फेरि है त, दुइटैको अर्थ छ भनेपछि कहिलेकाहीँ चाहिँ आउँछ है त। फेरि बिग प्लस काउ है त, यहाँनिर चाहिँ काउ लेख्न के छ, बिग प्लस काउ होइन, बिग प्लस काउ लेख्नुपर्ने, बिग प्लस बिकाउ भएको यहाँनिर मिस्टेक भएको। बिग भनेको बिक्री हुनु अथवा केही त्यस्तै बुझेर बुझ्ने होइन, काउ काउ भनेर बुझ्न सकिन्छ। यो चाहिँ तपाईँले आफैले अब मिलाएर लेख्न सकिन्छ। लुट प्लस एरा, लुट भनेको लुट्नु, चोर्नु होइन, भनेपछि एरा, एराको आफ्नो स्वतन्त्र अर्थ छैन, भनेपछि लुट एरा भएर बुझ्न सक्छ। त्यस्तै अन्य उदाहरण हेरौँ, यो शब्दमा बुद्धि, बुद्धि भनेको दिमाग, विवेक होइन, मान। अब यहाँनिर दुइटैको फेरि अर्थ छ है त, दुइटैको अर्थ छ फेरि। यसलाई चाहिँ फेरि उपसर्गमा पनि राख्न मिल्यो है। किन भन्दाखेरि बुद्धि भनेको हाम्रो दिमाग, विवेक भइहाल्यो होइन, भनेपछि मान भनेको सम्मान, प्रतिष्ठान हो, इज्जत, सम्मान भनेर बुझ्छौँ हामी। भनेपछि दुइटैको के छ, अर्थ छ। भनेपछि बुद्धि प्लस मान बुद्धिमान, समाज प्लस एक सामाजिक, समाज भनेको एउटा सोसाइटी भइहाल्यो, अर्थ छ जसको आफ्नै अर्थ छ होइन, तर इकको अर्थ छैन, भनेपछि समाज प्लस एक सामाजिक। पछाडि लागेका शब्द छन् है त यिनीहरू, पछाडि लागेका प्रत्ययको, मूल शब्दको जसको अर्थ हुन्छ त्यसको पछाडि लागेका शब्दहरू छन् भने प्रत्यय, यदि मूल शब्दको अगाडि लाग्छन् भने ती भनेको उपसर्ग, बारम्बार भनिरहेको छु। नेपाल प्लस ई नेपाली, नेपाल भनेको कन्ट्री भइहाल्यो हाम्रो है, ई जोडेर आएको छ, अर्थविहीन शब्द हो। गाउँ प्लसले गाउँले, यो दुईचोटि आएको छ। रूप प्लस ओती रूपवती होइन, रूप भनेको आफ्नो स्वरूप, रङ, कार सबै बुझौँ मिलेको, जसले चाहिँ रूप, रङ, रूप भन्ने बित्तिकै आफ्नो शरीरको ढाँचा अथवा जे बुझ्दा। त्यसै गरी अब हरेक वर्ष राष्ट्रिय परीक्षा बोर्डले सोधेका प्रश्नहरू यस प्रकार छन्, जस्तै 2080, 81 र 82 कक्षा 12मा सोधिएका प्रश्नहरू हुन् है त। कक्षा 12मा सोधिएका प्रश्नहरू हुन्। क्लास 12का स्टुडेन्टहरूलाई 2080, 2081, 80 र 2082 मा बारम्बार सोधिएका प्रश्नहरू हुन्। अब यहाँनिर हेरौँ हामी एनइबी ग्रेड 12 2080 अर्थात् 2023 सेट ए अनिवार्य नेपालीमा प्रश्न नम्बर 6 को कमा। हामीले प्रश्न नम्बर 6 को खमा अस्ति जुन पढ्नुपर्ने कुरा थियो त्यो सकिसक्यौँ हामीले अस्ति अर्को भिडियोमा। र यो चाहिँ कमा सोध्ने कुरा हो है त। कुनै एक प्रश्नको लेख्नुपर्ने हुन्छ है त। उसमा चाहिँ के थियो भन्दाखेरि समस्त शब्द र द्वित्व शब्द छुट्याउनु पर्ने भनेर खमा दिन्छ होइन, र कमा चाहिँ तल दिएका उपसर्ग र प्रत्ययको एक एक शब्द बनाउनुहोस् भनेको लगाई एक एक शब्द बनाउनुहोस् यसमा भनेको छ यो होइन। भनेपछि तिनवटा तिनवटा दिन्छ, 3 मार्क्सको हुन्छ। तपाईँले प्रत्यय उपसर्ग छुट्याउने वा त समस्त शब्द र द्वित्व शब्दमध्ये एउटा गर्नुपर्ने हुन्छ एउटा टपिकलाई चाहिँ। यी दुईवटा दिन्छ है त। खमा चाहिँ समस्त र द्वित्व दिन्छ, हामीले जुन अर्को भिडियोमा गरिसक्यौँ। यहाँनिर छमा कुनै एक प्रश्न उत्तर दिनुहोस् भनेको छ। कमा हेरौँ, तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द बनाउनुहोस् भनेर भनेको छ। अब यहाँनिर उपसर्ग दिएको छ, यहाँनिर हामीलाई उपसर्ग दिएको छ बी कु अभि। सिधै उसले चाहिँ अलरेडी उपसर्ग दिएको छ है, त्यहाँ लगाउनु पर्ने जोड्नु पर्ने मात्र छ है त, आधारपद मात्रै जोड्नु पर्ने छ हामीले। जसको चाहिँ अर्थ हुन्छ, अर्थ जसको हुन्छ ती शब्दहरू जोड्न मात्रै बाँकी छ, त्यति बुझ्नु पर्यो। जस्तै प्रत्ययमा यौली य तव्य, उपसर्गमा बी कु अभि, प्रत्ययमा यौली त तव्य, यौली य तव्य, यौली य त्यब्ब भनेर दिएको छ। हामीले के भन्ने भन्दाखेरि इक्जाममा लेख्दाखेरि पहिला उपसर्गको बनाऊ। उपसर्ग जहिले पनि हामीले के भनेका छौँ भन्दाखेरि शब्दको अगाडि लाग्छ, उपसर्ग जहिले पनि शब्दको अगाडि लाग्छ, प्रत्यय शब्दको जहिले पनि पछाडि लाग्छ भनेका छौँ हामीले। त्यसै गरी उपसर्ग हामीले पहिला चाहिँ तिनवटा तिनवटा कोठा बनाउने, जसमा चाहिँ मैले पहिले पनि भनिसकेको छु उपसर्ग भनेको जहिले पनि आधार अथवा मूल शब्दको अथवा आधारपदको अगाडि लाग्छ र प्रत्यय आधारपद वा मूल शब्दको पछाडि लाग्छ भनेको छ होइन। हो त्यसरी नै एउटा तिनवटा कोठा बनाउने। अब उपसर्ग अगाडि लाग्छ, त्यसैले सुरुमा उपसर्ग लेख्ने, त्यसपछि आधारपद लेख्ने अथवा आधार शब्द, त्यसपछि नयाँ शब्द लेख्ने। त्यसै गरी अब प्रत्यय लेख्दाखेरि प्रत्यय जहिले पनि पछाडि हुन्छ आधारपदको, भनेपछि आधारपद अथवा आधार शब्द अगाडि लेख्ने र प्रत्यय त्यसपछि लेख्ने र त्यसपछि नयाँ शब्द लेख्ने। नयाँ शब्द चाहिँ अन्तिममा हुन्छ है त जहिले पनि। यसरी बनाइसकेपछि हामी चाहिँ पहिला उपसर्गतिर लागौँ। अब उपसर्ग यहाँनिर अलरेडी दिएको छ, आफै बनाउनु पर्ने छ। बी कु र अभि भनेर ठ्याक्कै क वाइज राखिदिने। त्यसपछि अब आधारपद पत्ता लगाउनु पर्यो, हामीले आधार शब्द जोड्नु पर्यो त्यसमा। जस्तै बी प्लस के जोड्दा चाहिँ नयाँ शब्द बन्ला त होइन। बी प्लस शेष विशेष, बी प्लस शेष विशेष। शेष भनेको भाग, अंश, केही है त, केही अंश, केही भाग, केही शेष भन्छौँ नि हामी होइन। बी प्लस शेष विशेष। जस्तै हामीले आधार शब्दमा अर्थ चाहिँ लाग्नु पर्यो है त। जस्तै बी प्लस नाश, अर्थ चाहिँ हुनु पर्यो है त। आधार शब्दको के हुनु पर्यो? अर्थ हुनु पर्यो। नाश, नाश भनेको नष्ट हुनु होइन, नष्ट हुनु, नाश भनेको नाश, नष्ट हुने चिज भनेपछि बी प्लस नाश विनाश पनि बनाउन मिल्यो। बी प्लस भाग विभाग पनि बनाउन मिल्यो। तपाईँले चाहिँ आफैले सोचेर चाहिँ राख्ने हो है त, जे पनि राख्न मिल्यो। असीमित यी जोडेर बन्ने असीमित शब्दहरू होला। जस्तै बी प्लस ज्ञान विज्ञान, हामीले अघि पनि पढ्यौँ होइन। बी प्लस ज्ञान, ज्ञान भनेको के हो? नलेज हो भनेर हामीले बुझ्यौँ, बुद्धि विवेक हो भन्ने बुझ्यौँ हामीले। जसको चाहिँ आधार शब्दमा अर्थ चाहिँ लाग्नु पर्यो, बिना अर्थको चाहिँ आधारपद नयाँ आफैले बनाएर चाहिँ बी प्लस रु बिरु भनेर यसरी जे पाए त्यही राख्ने होइन, अर्थ चाहिँ लाग्नु पर्यो आधार शब्द। चाहिँ यहाँनिर हामीले तिनवटा चिज दिएका छौँ, बी प्लस शेष विशेष भएको छ एउटा, र अर्को मैले चाहिँ तलनिर त्यो इक्जाममा राख्नु पर्दैन है, मैले चाहिँ केवल एउटा देखाउनको लागि र बुझाउनको लागि राखेको हो। यहाँनिर बी नाश र विभाग छ, यो कुराहरू चाहिँ तपाईँ राख्न सक्नुहुन्छ भनेर मैले चाहिँ त्यो चाहिँ बनाइदिएको मात्र। जस्तै कु, अब चाहिँ कु प्लस मार्ग, मार्ग, मार्ग भनेको बाटो हामीले अघि पनि पढ्यौँ होइन। कु प्लस पुत्र, पुत्र भनेको छोराछोरी भन्छौँ होइन, हो पुत्र भनेको अर्थ चाहिँ हुनु पर्यो है त। मूल शब्दको अर्थ आधार शब्द र मूल शब्दको के हुनु पर्यो? अर्थ लाग्नु पर्यो भनेर बुझ्ने। अब म सिधै भन्छु, कु प्लस मार्ग, मार्ग भइहाल्यो। कु प्लस पुत्र, कुपुत्र भइहाल्यो। कु प्लस दृष्टि, दृष्टि भनेको हेराइ होइन, भनेपछि कु प्लस दृष्टि कुदृष्टि भयो होइन। त्यसै गरी कु प्लस अरू के के होला त, ती आफै बनाउने प्र्याक्टिस गर्ने है त। त्यसै गरी अर्को छ अभि, अभि प्लस मान, मान भनेको यहाँनिर चाहिँ सम्मान हो। मान भन्ने बित्तिकै के हो? सम्मान, प्रतिष्ठान होइन, इज्जत भनेर हामीले बुझ्न सक्छौँ। अभि प्लस मान अभिमान, अभि प्लस साप अभिशाप होइन, अभि प्लस नेता अभिनेता भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब हामी आधार शब्द हेरौँ। यौली, यौलीको ठाउँमा हामीले कसरी राख्न सक्छौँ भन्दाखेरि यौली भनेको त पछाडि हो, प्रत्यय भनेको त पछाडि हो। अब आधारको त अगाडि हुन्छ, अगाडि जोड्नु पर्यो यौलीको अगाडि। जस्तै पुर्खा प्लस यौली पुर्ख्यौली, यौली अलरेडी प्रत्यय दिइसकेको छ भनेपछि पुर्खा प्लस यौली पुर्ख्यौली भनेर हामीले राख्न सकियो होइन। अगाडि जोड्ने हो है त यसको, अब प्रत्ययको अगाडि जोड्ने। अब यसमा के हुन्छ भन्दाखेरि आधार शब्द अगाडि राख्ने, प्रत्यय पछि राख्ने र त्यसपछि नयाँ शब्द राख्ने हो। पहिला चाहिँ आधार शब्दमा पुर्खा राख्ने प्लस यौली त अलरेडी दिइसकेको छ हामीलाई, यौली त अलरेडी दिइसकेको छ, पुर्खा प्लस यौली पुर्ख्यौली भनेर लेख्ने। ये भनेको छ, अब ये त हाम्रो प्रत्यय हो, अगाडि जोड्नु पर्यो। अब मान प्लस य मान्य हैन, जान प्लस य जान्य, जे पनि आफूले चाहिँ जे पनि मिलाउन मिल्यो। गम, गम प्लस तव्य हो है त, गम प्लस तव्य गन्तव्य हुन्छ। र त्यसै गरी यसरी चाहिँ आफूले लेख्न सक्छ। अब हामी अर्कोतिर जाउँ। NEB grade 12 2081 2024 set be अनिवार्य नेपालीमा सोधिएको प्रश्न हो। नम्बरको कुनै एक प्रश्न उत्तर दिनुहोस् भनेको छ। कमा हेरौँ, दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। कमा चाहिँ के भनिएको छ भन्दाखेरि दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बुनेको छ। ऊ सुनौलो भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ। सत्कर्मबाट प्राप्त सफलता र सम्पत्ति अत्यन्तै प्यारो हुन्छ। सफलता प्राप्त गर्न चाहनेले कठिनतम परिस्थितिको पनि सामना गर्नुपर्छ भनेर भनेको छ। इक्जाममा अहिले चाहिँ 2081 पछि चाहिँ यस्तै प्रश्न आइरहेको छ है त। बारम्बार चाहिँ कस्तो प्रश्न भन्दाखेरि यस्तो आफै चाहिँ के गर्नुपर्ने, आधार शब्द र मूल शब्द, मूल शब्द अथवा आधार शब्द र उपसर्ग चाहिँ जोडेर नयाँ शब्द बनाउनु पर्ने हुन्छ है त, आफै छुट्याउनु पर्ने हुन्छ। अब यहाँनिर हामीलाई थाहा छ पहिले नै उपसर्ग अगाडि हुन्छ, मूल शब्द र त्यसपछि नयाँ शब्द बन्छ भनेर हामीलाई थाहा नै छ। त्यसै गरी उता के हुन्छ, आधार शब्द अगाडि हुन्छ, प्रत्यय जहिले पनि पछि हुन्छ र नयाँ शब्द भनेर एउटा फर्मेट बनाउने अथवा एउटा कोलम र रो, तिनवटा कोलम बनाउने, तिनवटा तिनवटा कोलम बनाउने है त। त्यसपछि अब कतिवटा भनेको छ हामीलाई यहाँनिर तिन तिनवटा उपसर्ग र प्रत्यय बनाउनु पर्ने भनेको छ, भनेपछि चारवटा रो बनाउने है त। लगभग एउटा एक्स्ट्रा सबै आउँछ भने त हालिदिने नै, म तिनवटा मात्रै गर्छु भने पनि भइहाल्यो। यसमा हेरौँ हामी, प्रत्येक मानिसले जीवन सुखमय बनाउने सपना बुनेको हुन्छ भनेर भन्यो। यहाँनिर प्रत्यय शब्द के हो र उपसर्ग के हो भनेर छुट्याउने सबैभन्दा सहज तरिका भनेको के हो भन्दाखेरि यदि आधार शब्दको अर्थ पछाडि छ र अगाडि अनर्थ लागेको छ अथवा अर्थै नभएको शब्द लागेको छ भने त्यसलाई सिधै के बुझ्ने, प्रत्यय अरे उपसर्ग हो भनेर बुझ्ने हामीले है त। उपसर्ग बुझ्नलाई के बुझ्ने, आधार शब्द पछाडि र अगाडि शब्द नभए। जस्तै यहाँनिर हेरौँ हामी, प्र प्लस त्य, प्रति प्लस एक, यहाँनिर के छ, प्रत्येक छ। अब प्रति, प्रति भनेको हरेक हो है त, प्रति प्लस एक। यहाँनिर फेरि के छ भन्दाखेरि यसको चाहिँ दुईटैको अर्थ लाग्छ, उपसर्गमा पनि आधार शब्दमा पनि है त। जस्तै प्रति प्लस एक प्रत्येक भएर भएको छ। जस्तै मानिसले भनेर भनेको छ यहाँनिर जीवन सुखमय, यहाँनिर सुख भनेको चिज के हो, सुख भनेको अगाडि, अर्थ आधार शब्द अगाडि छ भनेपछि यो के हो, हाम्रो प्रत्यय हो भनेर हामीले बुझ्न सक्छौँ। सुख प्लस मय सुखमय हो भनेर हामीले बुझ्ने, बनाउने सपना बुनेको हुन्छ। त्यसपछि ऊ सुनौलो, सुन प्लस नौलो, अब के छ, सुन प्लस नौलो, सु प्लस नौलो सुनौलो, सु प्लस नौलो सुनौलो भनेपछि नौलो के छ, पछाडि छ, आधार शब्द के छ, पछाडि छ, नौलोको अर्थ छ है त, अर्थ हुनु पर्यो। अर्थ यदि अर्थवाला शब्द चाहिँ अर्थ भएकोलाई चाहिँ मूल शब्द वा आधार शब्द भनेर बुझ्छौँ हामी होइन। त्यो अगाडि छ कि पछाडि छ भनेर हामीले हेर्ने हो। यहाँनिर के छ भन्दाखेरि सु प्लस नौलो भनेपछि यो के हो, हाम्रो उपसर्ग हो, नौलो चाहिँ आधार शब्दमा आयो भनेपछि सु प्लस नौलो सुनौलो भयो। तर यहाँनिर के छ भन्दाखेरि यो चाहिँ उसमा राखेको छ है, यो प्रत्ययमा राखेको छ, यो गलत हो है, यो यहाँनिर यो गलत भएको छ। प्लस नौलो प्रत्ययमा राखेको छ, नौलो चाहिँ प्रत्ययमा गएको छ, अर्थ भएको चाहिँ प्रत्ययमा गएको छ र सु चाहिँ के अरे आधार शब्दमा आएको छ, यो गलत हो। यो चाहिँ के हो भन्दाखेरि उपसर्ग हो। उपसर्गमा सु राख्ने प्लस नौलो चाहिँ आधार शब्दमा राख्ने र नयाँ शब्द के भन्छ, सुनौलो भन्छ। भनेपछि यो के हो, उपसर्ग शब्द हो भनेर हामीले सुनौलोलाई उपसर्गमा राखिदिने। भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ, भविष्यको सपना पुरा गर्न निरन्तर सङ्घर्ष गर्छ भनेर भनेको छ। सत्कर्मबाट सत प्लस कर्म, अब यहाँनिर के छ, कर्म चाहिँ पछाडि आएको छ है त, कर्म पछाडि छ भनेपछि आधार शब्द पछाडि हुन्छ हाम्रो उपसर्गमा होइन, आधार शब्द के हुन्छ, पछाडि हुन्छ भनेपछि कर्म पछाडि छ, त्यसैले सत प्लस कर्म सत्कर्म हो भनेर बुझ्ने। त्यो के हो हाम्रो उपसर्गमा, उपसर्गको फर्मेटमा चाहिँ राखिदिने है त। सत प्लस कर्म सत्कर्म, किन भन्दाखेरि आधार शब्दमा कर्म छ र सतको कुनै अर्थै छैन। प्राप्त सफलता, अब यहाँनिर सफल के छ, अगाडि छ ता भनेर जोडेर आएको छ, सफल प्लस ता भनेपछि यो के हो हाम्रो प्रत्यय हो, सफल प्लस ता सफलता, किन भन्दाखेरि आधार शब्द अगाडि छ। सफल भनेको त होइन सफल हुनु होइन, एचिभमेन्ट प्राप्त गर्नु भनेर बुझ्छौँ भनेपछि र त्यो सफलतालाई प्रत्ययमा राखिदिने। सम्पत्ति, सम प्लस पति, सम प्लस पति भनेपछि यो के हो हाम्रो, यो पनि के हो उपसर्ग हो। सम प्लस पति, पति भनेको पछाडि आएको छ है, आधार शब्द पछाडि छ, सम प्लस पति, यहाँनिर दुइटैको अर्थ छ। अब यो जहाँ राख्दा पनि भयो है, सम प्लस पति चाहिँ विशेष गरी मैले चाहिँ अब अगाडि राख्नु भनेर भने है, सम प्लस पति, पति चाहिँ पछाडि राख्ने आधार शब्दमा, सम चाहिँ अगाडि राखिदिने। सफलता प्राप्त गर्न चाहनेले कठिनतम, अब यहाँनिर कठिन भनेर के छ, अगाडि आएको छ, तम भनेर पछि आएको छ भने चाहिँ कठिनको के छ, आफ्नै अर्थ छ। कठिन भनेको झन् हामीलाई होइन गाह्रो अप्ठ्यारो भनेर बुझ्छौँ, भनेपछि आधार शब्द अगाडि छ भनेपछि यो के हो, प्रत्यय हो। प्रत्ययमा लगेर के गर्ने, कठिन प्लस तम गर्ने, प्रत्ययमा तम राख्ने, कठिनतम भयो। परिस्थितिको पनि सामना गर्नुपर्छ भनेर भनेको छ। यहाँनिर सफलता, सफलता भन्ने बित्तिकै हामीले के भन्यौँ, सफल प्लस ता, त्यो भनेको के हो, सफल प्लस ता सफल भनेको के हो? जसको आफ्नै अर्थ छ, त्यसलाई केमा राखिदिने? आधार शब्द भनेको आधार शब्द र प्रत्ययमा ता भनेको प्रत्यय भइहाल्यो, सफल भनेको के भयो? आधार शब्द। त्यसै गरी अरू के छ? सफलता प्राप्त गर्न चाहनेले कठिनतम परिस्थितिको पनि सामना गर्नु। कठिनतम भनेर हामीले के भयो राखिसक्यौँ। अब परिस्थितिको भनेर भनेको छ, परिस्थिति परि प्लस स्थिति भनेपछि स्थिति के छ हाम्रो? पछाडि छ। यो भनेको के हो? हाम्रो आधार शब्द हो भनेर हामीले बुझ्न सक्छौँ। यो के हो त? आधार शब्द के हो? पछाडि छ स्थिति, परि भनेको अगाडि भइहाल्यो, प्लस स्थिति परिस्थिति भयो होइन। त्यसै गरी अब हामी एनइबी ग्रेड 12 2082 2025 सेट बीमा अनिवार्य नेपालीमा सोधिएको हो, सेट बीमा है त। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामी हेरौँ कमा दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा उपसर्ग व्युत्पन्न शब्द र तीनवटा प्रत्यय शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। यहाँनिर हेरौँ हामी, आजको अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्दछ। शिक्षालाई मेरुदण्ड मानी शिक्षित र स्वावलम्बी जनशक्तिको उत्पादन गर्दै औद्योगिक र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्छ भनेर भनेको छ। अब यसमा चाहिँ हामी अघि भनिसक्यौँ, हामीले तिनवटा कोलम बनाउने, चारवटा रो बनाउने अथवा तिनवटा रो, तिनवटा कोलम तिनवटा रो मात्रै बनाउँदा पनि भयो है त। तिनवटा तिनवटा उपसर्गको लागि तिनवटा कोलम तिनवटा रो, तर मैले यहाँ चारवटा बनाएको छु, एक्स्ट्रा राखिदिएको छु ताकि बुझ्न सहज होस् होइन। र अर्कोमा प्रत्ययमा पनि तिनवटा कोलम त्यहाँ चाहिँ रो राख्दा भयो, मैले चारवटा राखिदिएको छु। अब हेरौँ हामी आजको अभिभावक प्लस भावक भनेर भनेको छ यहाँनिर। भनेपछि यो के हो हाम्रो? सिधै केमा राखिदिने हामीले यसलाई? सिधै लगेर उपसर्गमा राखिदिने। अभि प्लस भावक, भावकको आफ्नै अर्थ छ, अभिको अर्थ हुँदैन है। अभि प्लस भावक अभिभावक भयो। अब यो सामाजिक भनेको छ, समाज प्लस इक, जहिले पनि यसलाई त हामीले माइन्डसेटमा राखिहाल्ने हो होइन। यो भनेको के प्रत्ययमा लाग्छ भनेपछि समाज भनेको आधार शब्दमा राख्ने प्लस एक सामाजिक, त्यो प्रत्यय भइहाल्यो। राष्ट्रिय, राष्ट्र प्लस इए राष्ट्रिय हुन्छ भनेपछि त्यो पनि के हो? प्रत्यय हो भनेर हामीले बुझ्ने। उत्तरदायित्व समेत वहन, उत्तर प्लस दायित्व, यहाँनिर चाहिँ दुइटैको अर्थ छ है त। यो चाहिँ जसमा पनि राख्न सकियो है त, उपसर्गमा पनि राख्न सकियो, प्रत्ययमा पनि राख्न सकियो। उत्तर प्लस दायित्व भनेको छ, उत्तरको पनि अर्थ छ, दायित्वको पनि अर्थ छ, त्यसैले हामी यसलाई अहिले काहीँ पनि नराखौँ। वहन गर्न सक्ने क्षमता हुनुपर्दछ, सक्ने हुनुपर्दछ भनेको छ। शिक्षालाई मेरुदण्ड माने शिक्षित, शिक्षालाई मेरुदण्ड, मेरु प्लस दण्ड, यहाँनिर के छ? दण्ड पछाडि छ, मेरु अगाडि छ, भनेपछि दण्ड, मेरु प्लस दण्ड हुन्छ। दण्ड भनेको चाहिँ अर्थ छ, यसमा चाहिँ आधार शब्दमा राखिदिने यसलाई। मेरु आधार शब्द यो चाहिँ के हो भन्दाखेरि हाम्रो उपसर्ग हो है त। मेरु प्लस दण्ड, मेरुदण्ड भनेर यसलाई केमा राखिदिने? आधार शब्दमा राखिदिने। त्यसै गरी मानी शिक्षित, शिक्षा प्लस इत, शिक्षित है त, शिक्षा प्लस इत शिक्षित हुन्छ। त्यसैले यो के हाम्रो प्रत्यय शब्द हो भनेर हामीले बुझ्ने। शिक्षा प्लस इत, शिक्षा आधार शब्दमा आयो प्लस इत, इत भनेको त पछाडि गयो नि त, प्रत्यय हो भनेपछि त्यो के हाम्रो प्रत्यय शब्द हो भनेर बुझ्ने। स्वावलम्बी, पल प्लस लम्बी, सवाल प्लस लम्बी, स्वावलम्बी, स्वावलम्बी जनशक्तिको, जन प्लस शक्ति, यहाँनिर फेरि यसमा के छ भन्दाखेरि दुइटैको अर्थ छ, जन प्लस शक्ति। यहाँनिर यसलाई हामीले उपसर्गमा राखिदिन पनि पाइयो अथवा त्यसलाई प्रत्ययमा पनि राख्न पाइयो है त। किन भन्दाखेरि दुइटैको आफ्नै स्वतन्त्र अस्तित्व छ। जन भनेको जनता भइहाल्यो, शक्ति भनेको पावर भइहाल्यो है। भनेपछि हामी यसलाई अहिले उपसर्गमा राखिदिउँ, जन प्लस शक्ति जनशक्ति। त्यसै गरी उत्पादन गर्दै औद्योगिक, हामीले चाहिँ जनशक्ति सकेसम्म उपसर्गमा राखौँ है त। यहाँनिर के छ भन्दाखेरि शिक्षित र स्वावलम्बी जनशक्ति उत्पादन गर्दै उद्योग र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्छ भनेको छ। अब यहाँनिर जनशक्ति भनेको छ, जन प्लस शक्ति, जनको पनि आफ्नै अर्थ छ, शक्तिको पनि आफ्नै अर्थ छ। भनेपछि जन प्लस शक्ति जनशक्ति भयो। यो केमा पऱ्यो हाम्रो उपसर्गमा राखिदिउँ यसलाई। जन भनेको जनता, शक्ति भनेको पावर बुझिहाल्यो। उत्पादन गर्दै औद्योगिक, अब यहाँनिर उद्योग प्लस इक औद्योगिक हुन्छ होइन, उद्योग प्लस इक के हो भनेर बुझ्ने। उद्योग अगाडि छ आधार शब्दमा, प्लस इक हुन्छ होइन, त्यसलाई चाहिँ प्रत्ययमा राखिदिने। र व्यावसायिक परिवेश, व्यावसायिक भनेको छ व्यवसाय प्लस इक व्यावसायिक भयो, त्यसलाई पनि प्रत्ययमा लिएर राखिदिने। परिवेश निर्माण गर्न सामर्थ्यशील, सामर्थ्य प्लस शील सामर्थ्यशील भनेपछि यसमा यो के हो भन्दाखेरि सामर्थ्य अगाडि आएको छ, सामर्थ्य अगाडि छ, शील, शीलको अर्थ हुँदैन, त्यसैले यो पनि के हो प्रत्यय हो। सामर्थ्य प्लस शील, शील के भयो त सामर्थ्यशील भयो। भनेपछि यो के हो हाम्रो प्रत्यय, चारवटा प्रत्यय बनाइसक्यौँ है त हामीले। सजिलो छ यहाँनिर, इक इक राष्ट्रिय त्यस्ता कुराहरू छन् है, हेरौँ है त। जस्तै सामाजिक छ, समाज प्लस इक, समाज के छ अगाडि छ, अर्थ मूल शब्दमा अर्थ छ। सामाजिक भनेको के हो प्रत्यय हो। राष्ट्रिय के हो प्रत्यय हो। राष्ट्र प्लस इय राष्ट्रिय, राष्ट्रिय के हो प्रत्यय हो। उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्छ। शिक्षालाई मेरुदण्ड माने शिक्षित, शिक्षा प्लस इत शिक्षित, यो पनि के हो प्रत्यय हो। स्वावलम्बी जनशक्तिको उत्पादन गर्दै औद्योगिक भनेको छ, उद्योग प्लस इक औद्योगिक भयो, यो पनि के हो प्रत्यय हो। व्यावसायिक भनेको छ, व्यवसाय प्लस इक व्यावसायिक, सामर्थ्यशील, सामर्थ्य प्लस शील सामर्थ्यशील भनेर हामीले यति कुराहरूलाई केमा राख्न सकियो भन्दाखेरि प्रत्ययमा राख्न सकियो। अब त्यसै गरी उपसर्गमा चाहिँ यहाँनिर उत्पादन भन्ने शब्द छ। उत् प्लस पादन, उत्पादन भनेर हामीले केमा राख्ने? उपसर्गमा राख्ने। उत् भनेको उपसर्ग भयो होइन, पादन भनेको के भयो? आधार शब्द। त्यसै गरी यहाँनिर अर्को शब्द छ परिवेश। र व्यावसायिक परिवेश निर्माण गर्ने सामर्थ्यशील हुनुपर्छ भनेको छ। परिवेश भनेपछि परि प्लस बेस, बेस भनेको के हो? आधार हो। बेस भनेको आधार हो भनेर बुझ्छौँ हामी विशेष गरेर। भनेपछि यो के हो त? हाम्रो उपसर्ग हो। परि प्लस बेस परिवेश भयो होइन।